हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर फेरि तपाईँहरू सामु आएको छ। आशा छ मन पराइदिनुहुन्छ होला। र म अलि दिनको लागि बाहिर गएको थिएँ, त्यही भएर प्लान्टहरूको हालत चाहिँ कोही एकदम राम्रो भएछ, कोही सुकेछ, कोही खाइदिएछ चराहरूले। यो डायन्थस माथिको चाहिँ सब चराले खाएर केही बाँकी नरहेछ। यहाँको चाहिँ यतिको भइरहेछ। साथैमा यो पिटोनियाहरू पनि आएछ, मैले यतिकै राखिदिएको छु। यो पिटोनिया, यो डेड हेडिङ गर्नु छ, यसको पनि डेड हेडिङ गर्नु छ। डग फ्लावर, यसको यो सेकेन्ड साइकल हो। यिनीहरू सबै यसको पनि सेकेन्ड हो, यो सेकेन्ड साइकल हो यिनीहरूको। तपाईँहरूले फुलिसकेपछि अब यसरी यो फुलहरूको यो फुलिसकेपछि यसलाई फेरि यसरी यसरी पिन्चिङ गरिदिनु भयो भने फेरि यो फुल्छ, एकदम राम्रोसँग फुल्छ। यो मेरो सबै सेकेन्ड साइकल हो। यसको नाम चाहिँ मैले बिर्सेँ, यो पनि फुल्न लागेछ, कोपिला हालेरहेछ। अनि माथि यिनीहरू पनि एकदम धेरै सुकेछ। यिनीहरू सब यो डेड हेडिङ गर्नु छ। यो सुकेकोहरू अहिले एकछिनमा सबै फाल्नुपर्ने छ। यसको पनि सुकिसकेछ यता। यस्तो त्यो यसको फुल एकदम हेभी हुने रहेछ, अनि नधान्ने कि यता कति धेरै छ नि त, अगाडि पछाडि पछाडि अगाडि देखेको छैन। यो कटिङमा पनि फुल्न सुरु भएछ। अनि यो इम्पेसनमा पानी कम भएपछि यस्तो भइहाल्छ है। अब घर नबसेपछि यस्तै हो। अनि सबैभन्दा दुःख लाग्दो यो त पानी नपाएर हेर्नुहोस् त, प्लान्टै पहेँलो भएछ। अब यसको पनि सब योहरू हटाएर गर्नु छ यसलाई। यताको पिटोनिया यो पनि राम्रो फुलेछ। यताको पार्ट चाहिँ अलिक कम फुलेछ, यता चाहिँ बल्ल फुल्न सुरु भएछ। पेलार्गोनियम यसमा चाहिँ अब यो कटिङ बल्ल ग्रो हुँदैछ, यसमा अलिक पछि कोपिला हाल्ला। यो चाहिँ कस्तो मजाले फुलेछ। क्विन्स पनि भइसक्यो, मैले अघि भर्खर फालिदिएँ। एकदम राम्रो फुलेछ यो बर्बिना। अगेन इम्पेसन जेडलाई पनि मैले अस्ति हार्ड पुनिङ गर्दै थिएँ, यो अब पलाउँछ। यो आइभी सबैलाई उस गर्नुपर्ने भएको छ कि अब यत्रो दिन अब घर छोडेपछि डेड हेडिङहरू नगर्ने भयो, त्यही भएर। यो पेन्टास कस्तो राम्रो फुलेछ यता माथि। यो भिन्कालाई मैले मल हालेको कति राम्रो छ, यो लास्ट इयरको हो, यो नयाँ होइन। यस्तरी ल ओरेन्ज कलरको इम्पेसन कस्तो मजाले कोपिला हालेछ है। यसको कटिङ लगाउनु छ, यसको यो एउटै हो। यता पिटोनिया यो चाहिँ अब लेगी भइसक्यो। यो वाइट कस्तो राम्रो भएछ हेर्नुहोस् त। अर्को वाइट, यता रेड इम्पेसन, यसरी एकदम राम्रो भएछ। कोही राम्रो भएछ, कोही सुकेछ। यताको ब्राउन अर्किड यस्तो राम्रो भएछ। यहाँ ओलिएन्डर, अब यो पनि फुल्छ होला यो साल सायद, यस्तै छ। अब आफू घर नबसेपछि बिचरा यिनीहरूलाई टाइम पाउँदैन, यस्तै छ। तर राम्रै भएर रहेछ चाहिँ यसलाई असर गरेर रहेछ, पहेँलै भएछ। अब यसलाई चाहिँ स्याहार्नुपर्छ, यसलाई पानी कम भएछ यसरी। अनि यो के अरे सकिलेन्टहरू, यहाँ चाहिँ एउटा डग फ्लावर आएर रहेछ, मैले यतिकै राखिदिएँ। यो चाहिँ खासै बढेन। यताकोहरू चाहिँ कस्तो राम्रो भएछ हेर्नुहोस् न, कति ठुलो भयो यो। यसमा त झन् फुल पनि आएछ। यो चाहिँ पानी हाल्ने बट्टा कस्तो राम्रो भएछ। माथिकोहरू पनि यस्तै छ है। यो रातो, यता सेतो कस्तो राम्रो भएछ। यो जिजी स्नेक प्लान्ट, यो पेन्टासको कटिङ राम्रो भएछ। यिनीहरू सकुलेन्टहरू बल्ल राम्रो हुँदै आएको छ यसरी। अब यिनीहरूमा सायद न्यु ग्रोथ आउला। यो पनि मजाले फुलेछ अहिले, मजाले त होइन ठिकै छ, तर यहाँ रोग छ, यसलाई चाहिँ एउटा किरा आउँछ, त्यो किराले भेटेपछि एउटा केही पनि हुँदैन। यहाँ यता जिरेनियमको कटिङ कस्तो राम्रोसँग फुलेछ।
यो चाहिँ त्यो मेरो डग फ्लावर, यो मर्न लाग्थ्यो, मैले यसो कटिङ लगाइदिएको, रेड कलर चाहिँ कति राम्रो फुलेछ। यस्तो ल हेर्नुहोस् त यहाँको डाइन्थस, ल सबैभन्दा ठुलो यही थियो, यही सबै खाइदिएछ। यहाँको पनि खाइदिएछ। यो करी लिप्स पनि पलाइरहेछ। यहाँ चाहिँ मैले यसो गरेको यसो पेन्टास यहाँ पनि फुल्दैछ। अब यो डग फ्लावरहरू फुल्न सुरु भएछ। यसरी फ्रेसिया नि मजाले यस्तो बास्ना आउँछ यसको छेउमा आउँदाखेरि। डग फ्लावरहरू अब फुल्छ। यो पिटोनिया, क्रिजन्थेमम, यो पनि कटिङ कस्तो राम्रो भएछ। जुरेनियमको यो क्रिजन्थेमम चाहिँ कोपिला हाल्न सुरु भएछ फेरि। पुदिना त्यहाँ कति राम्रो भएछ। यसलाई मैले हार्ड प्रुनिङ गरिदिएँ यो हिबिस्कसलाई। अब यो ड्रागन फ्रुट, यो यसको चाहिँ अब यो साइकल सक्यो। यता फ्रिसियाहरू यस्तो मजाले भइरहेको छ यसरी। यो येलो कलरको यस्तो बिचरा, यसलाई त अब एट्याक गरेको गरेर गरेर अब उस भएको छैन। डग फ्लावर यसरी आउँछ, मैले यत्तिकै लगाएर छोडिदिएको कि। क्रिजन्थेमम, वाइट बोगनबिल्ला, पिङ्क। यो चाहिँ बल्ल यसमा अब यो मार्चको मिडतिर बल्ल यो उस हुन्छ। यसको नाम चाहिँ मलाई याद आएन। अब यो पनि फुल्नु भने यो साल नै फुल्छ कि फुल्दैन एभोकाडो। अनि हेर्नुहोस् त यो कस्तो राम्रो, यो के भन्छ यसलाई, सौँफ मुसाले खाएर रहेको यस्तो राम्रो भएछ नि, कति राम्रो भयो। हस् त आजलाई यति नै मेरो गार्डन अपडेट। धेरै पछि म बाहिर गएको थिएँ अनि त्यही भएर मेरो यो पहिलो सुरु चाहिँ मैले मेरो क्यामेरा नै उठाएँ, कस्तो भयो होला मेरो प्लान्टहरू भन्ने तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। खासै नराम्रो त भएको छैन, तर पनि कोही कोही प्लान्ट चाहिँ बिग्रिएछ, कोही खाइदिएछ। यति भन्दै bye bye, see you next video. Keep supporting, keep gardening.